एउटा संसदमा मन्त्री बोलिरहेको बेलामा तपाईँको पार्टीको एकजना, उहाँ त फेरि दोस्रो पटक सांसद भएर आउनु भएको, उहाँ केटाकेटीले जस्तो मोबाइल चलाएर बसिरहनु भएको थियो। त्यसले गरिमा पुरा गर्यो कि गरेन? एक। दुई, जति बेला प्रतिपक्षी दलको नेता, प्रमुख प्रतिपक्षी होइन, प्रतिपक्षी दलको नेता बोल्दै हुनुहुन्थ्यो, उहाँले बोल्दै गर्दा तपाईँको पार्टीको एकजना महत्त्वपूर्ण नेता गृहमन्त्री, उहाँ बडो आक्रोशमा देखिनुहुन्थ्यो, उहाँको भावभङ्गी। तिन, तपाईँको पार्टीको तर्फबाट काठमाडौँ 5बाट निर्वाचित सांसद, वर्तमान सरकारको प्रवक्ता चाहिँ बडो हाँसिरहनु भएको थियो। यसले गरिमा पुरा गर्यो, सिम्बोलिक।
त्यसमा हिजो मात्रै एउटा के छलफल भएको थियो भनेपछि
बिहिबार
हामीहरू बिचमा म आफैले पनि जस्तै संसदको कतिवटा कुराहरू, जस्तै नियमावली, अब त्यो झोलाभरि छ, म त्यो झोला जहिले पनि लिएर जान्छु। उहाँहरूले कर्मचारी साथीहरूले चाहिँ त्यो सबै यति धेरै किताबहरू है, त्यसको पढ्नुपर्ने कुराहरू त्यो पढ्नुपर्ने पनि छ। र हामीले चाहिँ के गर्छ, 2 दिनको अनिवार्य त्यो चाहिँ नेपाल सरकारले नै हाम्रो सांसदहरूलाई चाहिँ यही त्यो जुन यो संसदीय पार्लियामेन्ट्री एटिक्युटको कुराहरूमा चाहिँ त्यो हामीले सिक्नुपर्नेछ, सिकाउनु पर्नेछ।
अनि अभिमुखीकरण त्यत्रो पैसा तिरेर
होइन, त्यो त फेरि पार्टीको भयो कि त्यो पार्टीको भयो, मैले मेरो पार्टीको मात्र भनेको छैन।
सांसदको
एक्टिभिटिजमा सम्पूर्ण सांसदहरू, सम्पूर्ण सांसद।
कस्तो राम्रो।